प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने लोजिकल रिजनिङबाट हजुरको आउँछ, यो कुरा हजुरलाई थाहा नै होला। लगभग सबै ब्याङ्कको सिलेबसमा हजुरको लोजिकल रिजनिङ समावेश गरिएको हुन्छ र लोजिकल रिजनिङबाट तपाईँको भर्बल क्लासिफिकेसन, जसलाई हामी अड वान आउट भन्छौँ, यसबाट पनि तपाईँको मिनिमम नआए पनि हजुरको 1 मार्कको आउँछ, म्याक्सिमम आएपछि हजुरको 2 मार्कको आउँछ। भनेको 1 मार्क वा 2 मार्कको एनी how आउँछ यदि हजुरको लोजिकल रिजनिङ सिलेबसमा समावेश गरिएको छ तब कुरा म गर्दैछु। आज म हजुरहरूको माझमा त्यही केही पढाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ हजुरको के रहेको छ, चुज गर्नको लागि भनेको रहेको छ, choose the word which is least like the other word in the group भनेको छ र यसको सट्टामा हजुरलाई फाइन्ड अड वान आउट पनि भन्न सक्दो रहेको छ। हेर्नुहोस्, यहाँ तपाईँको जेब्रा, लायन, टाइगर, हर्स दिएको छ। यसमध्ये हजुरको हर्स जुन छ सही उत्तर रहेको छ। किन सही उत्तर रहेको छ? किन हेर्नुहोस्, यहाँ हजुरको जेब्रा, लायन, टाइगर तपाईँको वाइल्ड एनिमल हो, तर हर्स तपाईँको मेनली जुन रहेको छ त्यो हामीहरू घरमा राख्छौँ, त्यो हामीहरूको डोमेस्टिक एनिमल हो। त्यसै कारण हामीहरूको हर्स जुन रहेको छ लिस्ट लाइक अदर भनेको हामीहरूको अड रहेको छ। यो चारवटा मध्ये तपाईँको तीनवटा जुन छ एउटै ग्रुपमा परिरहेका छन्, तर हर्स जुन रहेको छ तिनीहरू ग्रुपमा परिरहेको छैन। त्यसै कारण हामीहरूको अड रहेको छ। यसमा हामीहरू के गरिदिन्छौँ, टिक मार्क लगाइदिन्छौँ। एक्जामिनेसनमा आयो भने हामीहरू हर्स चुज गर्छौँ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 2 हेर्नुहोस्। प्रश्न नम्बर 2 मा तपाईँको के दिएको छ, चुज the word. प्रश्न तपाईँको सेम भनेको छ, तर तपाईँको यहाँ प्यारोट, ब्याट, क्राउ, स्पेरो दिएको छ र यसको सही उत्तर हजुरको बेट किन रहेको छ? स्पेरो, क्रो र तपाईँको प्यारोट, क्रो र तपाईँको स्पेरो जुन यो बर्ड हो, तर ब्याट जुन रहेको छ त्यो के हो? तपाईँको त्यो मेमल हो, बर्ड होइन। त्यसै कारण हामीहरूको जुन अप्सन बीमा ब्याट दिएको छ यो के हुन्छ, यो सही उत्तर हुन्छ। यसमा हामीहरू के गर्छौँ, टिक मार्क लगाइदिन्छौँ। त्यस्तै गर्दा प्रश्न नम्बर अब 3 मा हेर्नुहोस्। प्रश्न नम्बर तपाईँको 3 मा कपर, जिङ्क, ब्रेस, एल्युमिनियम दिएको छ, तर हामीहरूको ब्रेस अप्सन सी सही उत्तर रहेको छ, किनकि कपर, जिङ्क र एल्युमिनियम जुन रहेको छ त्यो प्योर केमिकल एलिमेन्ट हो, भनेको प्योर केमिकल मेटल हजुरको रहेको छ। तर ब्रेस जुन रहेको छ यो एलोय रहेको छ, जुन तपाईँको मेनली तपाईँको केबाट बनिन्छ, कपर जिङ्कबाट बनिन्छ। यो प्योर तपाईँको एलिमेन्ट होइन, यिनीहरू जस्तो एल्युमिनियम, जिङ्क, कपर जस्तो यो बनेको हुन्छ। त्यसै कारण ब्रेस जुन रहेको छ यो तपाईँको अड रहेको छ। यसलाई हजुरले एक्जामिनेसनमा के गर्नु पर्दो रहेको छ, टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा तपाईँको यहाँ एप्पल, मेरीगोल्ड, रोज, लिली दिएको छ। हामीहरूको अप्सन ए एप्पल सही उत्तर छ। किन एप्पल सही उत्तर रहेको छ भने, किनभने तपाईँको हेर्नुहोस् यहाँ मेरीगोल्ड, रोज, लिली जुन रहेको छ फ्लावर हो, तर एप्पल जुन रहेको छ त्यो के हो, फ्रुट हो। त्यसै कारण हामीहरूको जुन एप्पल अप्सन नम्बर एमा रहेको छ यसमा हामीहरू के गरिदिन्छौँ, टिक मार्क लगाइदिन्छौँ। त्यस्तै गर्दा प्रश्न नम्बर अब हजुरको 5 मा हेर्नुहोस्। प्रश्न नम्बर 5 मा जनवरी, मे, जुलाई, नोभेम्बर दिएको छ। हामीहरूको नोभेम्बर सही उत्तर छ। किन नोभेम्बर सही उत्तर छ? जनवरी, मे, जुलाईमा हजुरको 31 दिन हुन्छ, तर नोभेम्बर तपाईँको कति दिनको हुन्छ? नोभेम्बर हजुरको जुन हुन्छ त्यो तपाईँको 30 दिनको हुन्छ। त्यसै कारण दिएको अप्सन मध्ये हामीहरूको जुन नोभेम्बर डी रहेको छ त्यो हामीहरूको के रहेको छ, सही उत्तर रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर हजुरको अब 6 मा हेर्नुहोस्। प्रश्न नम्बर 6 मा तपाईँको एमेथमिस्ट, तपाईँको रुबी, मार्बल र तपाईँको सेफायर दिएको छ। मार्बल तपाईँको के रहेको छ, सही उत्तर छ। किन? किनकि यो तिनवटा जुन माथिको यो जुन दिएको रहेको छ यो तपाईँको एबी र तपाईँको जुन डी रहेको छ यो जेम स्टोन हुन्, तपाईँको जेम स्टोन हुन्। र मार्बल जुन रहेको छ यो तपाईँको जुन रहेको छ मेनली तपाईँको एउटा रकबाट बनेको हुन्छ र तपाईँको कन्स्ट्रक्सनमा प्रयोग हुन्छ। तर जेम स्टोन जुन रहेको छ त्यो भ्यालुएबल हुन्छन्, तिनीहरू के को लागि प्रयोग गरिन्छ, औँठीमा पनि लाग्छ, त्यो एउटा पत्थर हुन्छ। र डायमन्ड पनि हजुरको जुन रहेको छ जेम स्टोनमै पर्दो रहेको छ। तर मार्बल हजुरको के हुन्छ, यो कन्स्ट्रक्सनमा काम लाग्छ। त्यसै कारण के रहेको छ, यो हजुरको जुन छ फरक रहेको छ। हजुरको अप्सन सीमा के गर्नु पर्दो रहेको छ, टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर 7 मा जानुहुन्छ भने जिन्जर, ओनियन, बिटरुट र तपाईँ कोरिडियन रहेको छ। हेर्नुहोस्, यहाँ हामीहरूको अप्सन तपाईँको डी किन सही उत्तर रहेको छ। हेर्नुहोस्, जिन्जर, ओनियन र बिटरुट तपाईँको अन्डरग्राउन्ड पार्ट हुन्, अन्डरग्राउन्ड प्लान्ट हुन्, अन्डरग्राउन्ड प्लान्ट रहेका छन्, हो कि होइन? तिनीहरू भित्र पर्छन्। तर हामी कोरिडर जुन धनियाँ रहेको छ यसको लिभ हामीहरू जहिले पनि प्रयोग गर्छौँ र सिड पनि जुन तपाईँको अन्डरग्राउन्डमा हुँदैन, जुन हामीहरूको माथिमा उभिएको हुन्छ। तर जिन्जर, ओनियन, बिटरुट तपाईँको जमिन मुनि अन्डरग्राउन्ड यिनीहरू हुन्छन्, हो कि होइन? त्यसै कारण हामीहरूको हेर्नुहोस् प्रश्न नम्बर अब 8मा हेर्छौँ भने बेक, पिल, फ्राई, बोइल। हेर्नुहोस् यो दिएको मध्ये हामीहरूको अप्सन बी पिल जुन रहेको छ यो सही उत्तर छ। किन सही उत्तर रहेको छ? बेक, फ्राई, बोइल जुन रहेको छ यो कुकिङ मेथड हो, तर पिल तपाईँको के रहेको छ? एक्सन रहेको छ, रिमुभ गर्ने आउटर लेयर अफ फ्रुटको र भेजिटेबलको। यो हामीहरूको कुकिङ मेथड होइन। त्यसै कारण हामीहरूको के रहेको छ? पिल तपाईँको अड रहेको छ, अरूभन्दा हामीहरूको फरक रहेको छ। हामीहरू यसमा के गरिदिन्छौँ? टिक मार्क लगाइदिन्छौँ। त्यस्तै गर्दा प्रश्न नम्बर 9मा हेर्नुहोस्, पिस्टल, सर्ट, गन र रिफिल रहेको छ। हेर्नुहोस् हजुरको पिस्टल, गन र रिफिल जुन रहेको छ यो फायर आर्म हुन्, हो कि होइन? तर जुन हामीहरूको सर्ट रहेको छ यो तिनीहरूभन्दा के रहेको छ? फरक रहेको छ। त्यसै कारण हामीहरू के गरिदिन्छौँ? सर्टमा अप्सन बीमा टिक लगाइदिन्छौँ। त्यस्तै गर्दा प्रश्न नम्बर हजुरको अब 10मा हेर्नुहोस्, प्रश्न नम्बर 10मा हजुरको जुन रहेको छ क्याथर मस्क्यु चर्च भन्दा हामीहरूको मोनेस्ट्री के रहेको छ? फरक रहेको छ। यो सबै वर्सिपको लागि प्रयोग गरिन्छ, तर यो मोनेस्ट्री जुन रहेको छ यो वर्सिपको लागि प्रयोग हुँदैन। आजको यो फ्री क्लासको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै यदि हजुर प्रिमियम क्लास लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ +9779764761428 मा कन्ट्याक्ट गरी हजुर प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। प्रिमियम क्लासको मूल्य मात्र हजुरको कति रहेको छ? 3000 रहेको छ र जब नलागेसम्म हजुरलाई हामीहरू पढाउँछौँ। रिटर्न एक्जामिनेसनको प्रिपरेसनको साथसाथमा इन्टरभ्यूको पनि प्रिपरेसन हुन्छ।